2079 सालको मङ्सिर महिनाको 4 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनको लागि म्यादी प्रहरीको नयाँ भर्ना खुलेको छ र यो भर्ना सम्बन्धी सूचना भदौ महिनाको 26 गते आएको हो यो सूचना। र मैले यस भिडियो मार्फत यससँग सम्बन्धित सम्पूर्ण जानकारी के कसरी फारम भर्ने, कहाँ गएर फारम भर्ने, यसको योग्यताहरू, उमेरका कुराहरू छन् लगायत यसका अन्य विभिन्न कुराहरू छन्, फिजिकल लगायत लिखित लगायत महत्त्वपूर्ण सम्पूर्ण जानकारीहरू यस भिडियो मार्फत मैले लिएर आएको छु र तपाईँहरूले भिडियो पुरा हेरिदिनु भयो भने सम्पूर्ण जानकारी यस भिडियो मार्फत पाउन सक्नुहुनेछ। र तपाईँहरूको यसको कुनै पनि अनलाइन सिस्टम छैन, तपाईँहरू स्वयं उपस्थित भएर कसले फारम भर्ने हो, को व्यक्तिले भर्ने हो, त्यो व्यक्ति नै स्वयं उपस्थित भएर तपाईँहरूले फर्म बुझाएर दिनुपर्ने हुन्छ। र यस पदको कुरा गर्नु पर्दाखेरि म्यादी प्रहरी रहेको छ 1 नम्बरमा, 2 नम्बरमा माग पद सङ्ख्या भनेर भनिएको छ, जम्मा जम्मी 1,15,000 जना भनेर भनिएको छ। र योभन्दा अघिल्लोचोटिको स्थानीय तह निर्वाचनको लागि 1 लाख जना मागेको थियो, अहिले यो अब प्रतिनिधि सभा र प्रदेश सभाको लागि 1,15,000 जना मागेको छ। किनभने पहिला स्थानीय तहको निर्वाचन हुँदाखेरिको बेला र अब यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको बेलाको जुन चाहिँ मतदान केन्द्र छ, अहिले मतदान केन्द्रहरू थपिएका छन्। मतदान केन्द्र भनेको जहाँ गएर व्यक्तिहरू, नागरिकहरू जसको मतदाता परिचय पत्र छ उहाँहरूले मतदान गर्ने ठाउँ, त्यो मतदान गर्ने केन्द्र अहिले थपिएको छ। त्यो भएर पनि अलिकति म्यादी प्रहरीको सङ्ख्या लगभग स्थानीय तहको र अहिलेको यो आउँदै गरेको निर्वाचनको लागि 15,000 बढी भयो। स्थानीय तहकोमा 1 लाख मागेको थियो, अहिले 15 मागेको छ, 1,15,000। त्यसै गरी दरखास्त दिने मितिको कुरा गर्नु पर्दाखेरि यो सूचना भदौ महिनाको 26 गते आएको थियो, भदौ महिनाको 26 गते। अब तपाईँहरूले फारम भर्ने मिति भने भदौ महिनाको 30 गतेदेखि असोज महिनाको 6 गतेसम्म भनेर तोकिएको छ। भदौ महिनाको 30 गतेदेखि असोज महिनाको 6 गतेसम्म भनेर भनिएको छ। बिहान 10 बजेदेखि बेलुका 17 बजे भनेको यो 5 बजेसम्म हो, सार्वजनिक बिदाको दिन समेत। सार्वजनिक बिदाको दिन समेत भनेपछि शनिबार लगायत अरू जुनसुकै नेपाल सरकारले बिदा दिन्छ सार्वजनिक बिदा, सबै बिदामा पनि तपाईँहरूले बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म फर्म भर्न बुझाउन सक्नुहुनेछ। दरखास्त फारम पाइने र बुझाउने स्थानको कुरा गर्नु पर्दाखेरि यो 77वटा जिल्लाको जिल्ला प्रहरी कार्यालय, काठमाडौँ, ललितपुर र भक्तपुरको जिल्ला प्रहरी कार्यालयलाई जिल्ला प्रहरी परिसर भनिन्छ, तर यो जिल्ला प्रहरी कार्यालय नै हुन्। भनेपछि तपाईँहरूले यदि फर्म भर्न चाहनुहुन्छ भने, जस्तै तपाईँ मानौँ उदाहरणको लागि तपाईँहरू दार्चुला जिल्लाको व्यक्ति हुनुहुन्छ, तर तपाईँहरू इलाममा बस्नु भएको छ भने पनि तपाईँहरूले इलाममै गएर इलाम जिल्लाको जिल्ला प्रहरी कार्यालयमा गएर फारम भर्न नि पाउनुहुन्छ। तपाईँहरूको नागरिकतामा स्थायी ठेगाना दार्चुला थियो भने तपाईँहरू दार्चुलामै गएर फारम भर्छु, त्यहीँ म त्यही जिल्लामै म्यादी प्रहरीको रूपमा चाहिँ काम गर्छु भन्नुहुन्छ भने पनि त्यहीँ गएर फारम भर्न नि सक्नुहुन्छ। एउटा व्यक्तिले एउटा जिल्लामा मात्र, एउटा जिल्लाको जिल्ला प्रहरी कार्यालयमा गएर मात्र फारम भर्नुहोला। 77वटा जिल्लाको जिल्ला प्रहरी कार्यालय, अब जिल्ला प्रहरी कार्यालय भनेको जिल्लाहरूको सदरमुकाममा हुन्छ, त्यो तपाईँहरूले भेटाउन सकिहाल्नुहुन्छ। आवश्यक न्यूनतम योग्यताको कुरा गर्नु पर्दाखेरि यो उमेरको हद छ। सुरुमा उमेरको हदमा दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननागेको, अन्तिम मिति भनेको असोज महिनाको 6 गते, यो असोज महिनाको 6 गतेसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननागेको तपाईँहरू नागरिकले यो फारम भर्न पाउनुहुनेछ। अब आवश्यक न्यूनतम योग्यतामा तपाईँहरू नेपाली नागरिक हुनु पर्यो भन्नाले तपाईँहरूसँग नागरिकता हुनु पर्यो। त्यसै गरी साधारण लेखपढ गर्न जान्ने, साधारण लेखपढ तपाईँ सामान्य किसिमको एउटा आफ्नो नामथर लेख्न जान्ने हुनु पर्यो। यसको लागि कुनै पनि शैक्षिक योग्यता आवश्यक छैन, कक्षा 8 पढेको, कक्षा 10 पढेको यस्तो केही पनि छैन। साधारण लेखपढ गर्न जान्ने भनेर भनिएको छ। तर तपाईँहरूसँग कक्षा 8 को सर्टिफिकेट छ भने अब अथवा कक्षा 10 कै तपाईँहरू एसई अथवा एसएलसी पासको सर्टिफिकेट छ भने त्यो पनि तपाईँले लिएर जानुहोला, सबै क्यारेक्टर मार्कसिट सबै लिएर जानुहोला। 3 नम्बरमा नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको, राजनैतिक दलको सदस्य नरहेको हुनु पर्यो। तपाईँहरू शारीरिक तथा मानसिक रूपले स्वस्थ हुनु पर्यो, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको हुनु पर्यो, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनु पर्यो तपाईँहरू चस्मा युज गरिरहनु भएको छ भने। अब 8 नम्बरमा पुरुषको हकमा घटीमा उचाइ 5 फुट 2 इन्च चाहियो तपाईँहरू पुरुषको लागि 5 फुट 2 इन्च, छाती 31-33 हुनु पर्यो, तौल 50 केजी हुनु पर्यो पुरुषको लागि। र महिलाको हकमा घटीमा 5 फिट हाइट हुनु पर्यो, वेट 42 केजी हुनु पर्यो घटीको पनि। र महिलाको हकमा गर्भवती नभएको, गर्भवती नरहेको हुनु पर्यो अहिले महिलाको हकमा।
म्यादी प्रहरी भर्नाका लागि प्राथमिकता भनेर यतापट्टि साइडमा राखिएको छ। 1 नम्बरमा राखिएको छ स्थानीय तह वा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन 2074 र वा स्थानीय तह निर्वाचन 2079 को निर्वाचनमा म्यादी प्रहरीका रूपमा भर्ना भई सन्तोषजनक काम गरेका व्यक्तिहरू भन्नाले जस्तै यो अब 2079 को मङ्सिरको 4 गते हुन गइरहेको निर्वाचनको लागि यो भर्ना खुलाइएको हो। तर यसभन्दा अगाडि जुन चाहिँ 2079 को वैशाखतिर हाराहारी स्थानीय तहको निर्वाचन भएको थियो, त्यो स्थानीय तहको निर्वाचनमा तपाईँहरूले म्यादी प्रहरीको रूपमा काम गरेर सक्नु भएको छ, तपाईँहरू काम त्यहाँ सन्तोषजनक थियो, राम्रो गरिरहनु भएको थियो भने तपाईँहरूलाई अलिक बढी प्राथमिकता दिइनेछ। तर त्यसो भन्दैमा फेरि तपाईँहरूले चाहिँ फर्म भर्ने बित्तिकै तुरुन्तै तुरुन्तै अरू कुनै पनि बियरिङ, फिजिकल, लिखितहरू नलिकन तुरुन्तै तपाईँहरूलाई छान्ने होइन। तर अलिकति तपाईँहरूलाई अरूलाई भन्दा 1-2 अङ्क इन्टरभ्यूमा पनि 1 अङ्क 2 अङ्क बढी आउन सक्छ र त्यसै गरी अरूलाई भन्दा अलिक थोरै प्राथमिकता हुनसक्छ। 2 नम्बरमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालमा कार्यरत रही निवृत्ति भरण वा उपदान प्राप्त पूर्व सुरक्षाकर्मी तथा पूर्व वन रक्षकहरू, तपाईँहरूले बुझिसक्नु भएको छ। 3 नम्बरमा सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा विभिन्न पदमा 2079 साल भदौ महिनासम्म भर्नाका लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भई प्रवेश पत्रको प्रतिलिपि पेश गर्ने व्यक्तिहरू। जस्तै अब तपाईँहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्रमा तपाईँहरू भर्नाको लागि फारम भर्नुभएको थियो, तपाईँहरूले अब तपाईँहरूको शारीरिक तन्दुरुस्ती पनि तपाईँहरू पास हुनुभयो, स्वास्थ्य परीक्षणमा पनि तपाईँहरू पास हुनुभयो, तर तपाईँहरू मानव लिखिततिर फेल हुनुभयो होला, अन्तर्वार्तातिर फेल हुनुभयो होला, हो तपाईँहरूलाई पनि प्राथमिकता दिइनेछ। तर त्यसको लागि तपाईँले फारम भर्न जाँदा यो प्रवेश पत्रको प्रतिलिपि लिएर जानुपर्ने हुन्छ। पूर्व सुरक्षाकर्मीले पनि आफ्नो सुरक्षाकर्मी खोल्ने कागजपत्र लिएर जानु पर्यो। यसभन्दा अगाडिको चुनावमा, निर्वाचनमा म्यादी प्रहरीको रूपमा काम गर्नु भएको छ भने पनि तपाईँहरूले त्यो जुन चाहिँ तपाईँहरूलाई एक्सप्रेस लेटर दिएको हुन्छ, त्यो अनुभवको प्रमाणपत्र, त्यसको पनि तपाईँहरूले फोटोकपी ओरिजिनल लिएर जानु होला फारम भर्दाखेरि। 4 नम्बरमा विदेशी मित्र राष्ट्रका सुरक्षा निकायहरूमा काम गरी सेवानिवृत्त नेपाली नागरिक भनेर भनिएको छ। सम्पर्क मिति भनेको असोज 7 गते, असोज 6 गतेसम्म फारम भर्ने मिति छ। असोज 7 गते सम्पर्क मिति। यस असोज 7 गते चाहिँ अब तपाईँहरूको कुन कुन परीक्षा कुन कुन मितिमा हुन्छ भनेर जानकारी गराइन्छ। यो कहाँ सम्पर्क राख्ने भन्नाले कहाँ जाने तपाईँहरू त्यो दिन भन्दा जुन जिल्लाको जिल्ला प्रहरी कार्यालयमा तपाईँले फारम भर्नु भएको थियो, बुझाउनु भएको थियो, त्यहीँ तपाईँहरू जाने हो। समय बिहान 11 बजे तपाईँहरू जानुपर्ने हुन्छ। छनौट सम्बन्धी भनेर भनिएको छ। छनौट प्रारम्भ हुने मिति असोजको 9 गते, असोजको 9 गतेदेखि असोजको 14 गतेसम्म सार्वजनिक बिदाको दिन बाहेक छनौट हुन्छ। असोजको 9 गतेदेखि असोजको 14 गतेसम्म छनौट हुन्छ। यो छनौटमा तपाईँहरूलाई अब सुरुमा तपाईँहरूको बियरिङहरू चेक गरिन्छ, हाइट, वेट, चेस्टका कुराहरू छन्। त्यो बियरिङहरू प्री मेडिकल भनेको जस्तै तपाईँहरूको अब ब्लड प्रेसरहरू, ज्वरोहरू, सामान्य तपाईँहरूको एउटा चाहिँ फिजिकल एपियरेन्सहरू त्यहाँ हेरिन्छ लगायत त्यसमा तपाईँहरू पास हुनुभयो भने तपाईँहरूको रनिङहरू हुन्छ, सेटअप, पुसअपहरू लगायत चिनअपहरू पनि हुने सम्भावना छ। र त्यसै गरी त्यसमा पनि पास हुनुभयो भने तपाईँहरू लिखित हुन्छ, त्यसमा पनि पास हुनुभयो भने अन्तर्वार्ता हुन्छ। र आगामी समयमा म यससँग सम्बन्धित अन्य भिडियोहरू आगामी समयमा ल्याउने नै छु। विस्तृत जानकारीमूलक बियरिङमा के के, फिजिकलमा के के सोधिन्छ, लिखितका कुराहरू, यस्ता कुराहरू म आगामी समयमा ल्याउने नै छु। त्यसको लागि तपाईँहरूले GKIQ Loksewa plus YouTube channel subscribe गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी जस्तो देखिने नोटिफिकेसन बेलमा क्लिक गरेर ALL अलमा क्लिक गर्नुहोला। र अन्तिम नतिजा प्रकाशन मिति भनेको असोजको 25 गते, असोजको 25 गते अन्तिम नतिजा प्रकाशन हुन्छ। प्रशिक्षण तालिम सुरु हुने मिति भनेको असोजको 30 गतेदेखि कार्तिकको 8 गतेसम्म सार्वजनिक बिदाको दिन समेत हुन्छ, तालिम पनि हुन्छ तपाईँहरूको। त्यसै गरी म्यादी प्रहरीको कार्य अवधि भनेर भनेको छ। कार्य अवधि तपाईँहरूको अहिले 40 दिन भनेर तोकिएको छ। यो तपाईँहरूको 40 दिन भनेको तालिमको दिन समेतलाई जोडेर हो, यो प्रशिक्षण तालिमको दिन समेत सहित 40 दिनको हुन्छ। मुख्य कुरो आयो 9 नम्बरको, किनभने तपाईँहरू जो जतिले म्यादी प्रहरीमा फर्म भर्ने सोचमा हुनुहुन्छ तपाईँहरू पक्कै पनि आर्थिक रूपमा अलिकति समस्या भएरै अथवा अरू कुनै जागिरहरू अहिले नभएको कारणले, जबकै खोजीमा हुनुभएको कारणले केही समयको लागि भए पनि देशको सेवा गरौँ, देशको र जनताको सेवा गरौँ र आफूलाई पनि अलिकति केही 40 दिन काम गरेर पनि एउटा राम्रो इन्कम होस्, राम्रो आम्दानी होस् भन्ने हिसाबले र यसको यो जुन चाहिँ एक्सप्रेस लेटर हुन्छ, यो एक्सप्रेस लेटरबाट तपाईहरुले विदेशमा अथवा नेपालमा राम्रो राम्रो सेक्युरिटी कम्पनीमा चाहिँ धेरै आम्दानी हुने कम्पनीमा पनि तपाईहरुले काम गर्न सक्नुहुनेछ। त्यसै गरी नगर प्रहरीमा जाँदा पनि सजिलो हुन्छ। त्यो भएर पनि तपाईहरुले फारम भर्ने सोचमा तपाईहरु हुनुहुन्छ होला। र सेवा सुविधाको कुरा गर्नुपर्दाखेरि एक हिसाबले राम्रो नै छ, किनभने म्यादी प्रहरीको लागि प्रतिदिन रु 869 को दरले 40 दिनसम्मका लागि निजको व्यक्तिगत बैंक खातामा रकम जम्मा गरिदिने गरी पारिश्रमिक तपाईहरु जम्मा पारिश्रमिक 40 दिनको 34,760 रुपियाँ हुन्छ। 40 दिनको यो तपाईहरुको दैनिक स्यालेरी रु 869 इन्टु 40 दिन गर्दाखेरि तपाईहरुको 34,760 रुपियाँ तपाईहरुको खातामा आयो। यो तपाईहरुको स्यालेरी भयो। स्यालेरी बाहेक पनि आउँछ, जस्तै अर्को बुँदामा छ खाद्यान्न बापत प्रतिदिन एकमुष्ट रु 7,200 प्रति व्यक्ति हो। यो खाद्यान्न बापत प्रति व्यक्ति एकमुष्ट रु 7,200, यो 7,200 तपाईहरु 40 दिनको हो, यो एकमुष्ट आउँछ यो 7,200। भने हिमाली जिल्लामा खटिने म्यादी प्रहरीको हकमा जिल्लाको न्यूनतम रासन दर रेट अनुसार रकम पाउनेछन्। यो चाहिँ अब हिमाली जिल्ला बाहेकको भयो, तर हिमाली जिल्लामा भने अलिकति यसमा थपघट हुन सक्छ भनिएको छ। 3 नम्बर बुँदामा छ तोकिएको पोसाक तथा अन्य सामान खरिद गर्ने गरी प्रति व्यक्ति रु 6,000 एकमुष्ट उपलब्ध हुनेछ। यो चाहिँ तपाईँलाई पोसाक तथा अन्य सामग्री, पोसाक भनेको अब तपाईँहरू आफै सिलाउने होइन, यो अब तपाईँहरूलाई प्रहरीले नै उपलब्ध गराउने हो पोसाक। त्यो बापत प्रहरीले अब 6,000 चाहिँ काट्ने सम्भावना हुन्छ। पोसाक लगायत तपाईँलाई लट्ठी चाहियो, सिठी चाहियो, बेल्टहरू चाहियो। पोसाक भनेपछि ड्रेस पुरै सेट भयो, क्यापदेखि जुत्तासम्मको सबै सेटै भयो ड्रेसहरू। त्यसको लागि 6,000 रुपियाँ हो। यो चाहिँ तपाईँहरूको खातामा आउने सम्भावना कम छ, किनभने यो अब प्रहरीले नै तपाईँलाई दिने भएपछि प्रहरीले नै लिन सक्दछ, प्रहरी कार्यालयले नै। त्यसै गरी अब हिमाली जिल्लामा खटिने म्यादी प्रहरीहरूलाई गाढा निलो रङको कपडाको ज्याकेट खरिद गर्न प्रति व्यक्ति रु 1000 रुपियाँ, यो चाहिँ हिमाली जिल्लामा मात्रै हो, यो चाहिँ 1000 रुपियाँ ज्याकेट खरिद गर्न पनि दिइनेछ भनेर भनिएको छ। अर्को छ 4 नम्बर बुँदामा निर्वाचनका क्रममा खटिने म्यादी प्रहरीलाई खटिएको ठाउँमा आउने र जाने गरी जाने तयारी स्वरूप प्रति म्यादी प्रहरी एकमुष्ट रु 1000 रुपियाँका दरले तयारी खर्च उपलब्ध हुनेछ भने रु 300 को दरले 4 दिनका लागि खाजा खर्च उपलब्ध हुनेछ। यो चाहिँ तपाईँहरूलाई एकमुष्ट रु 1000 रुपियाँ तपाईँलाई यो चाहिँ यातायात खर्च भयो। त्यसै गरी 4 दिन मात्रै दिनको 300-300 दरले 4 दिन मात्रै तपाईँहरूलाई खाजा खर्च भनेर दिइनेछ। अब अन्य सुविधा नेपाल सरकारले तोके बमोजिम हुने भनेर भनिएको छ। ल हेर्नुहोस्, सुविधाहरू तपाईँहरूको 34,760 रुपियाँ तपाईँहरू स्यालेरी भयो, यो सबै आयो खातामा। खाद्यान्न भनेको तपाईँहरू खान पऱ्यो, त्यहाँ तपाईँहरू अब ड्युटीका क्रममा खान पऱ्यो, त्यो खाँदाखेरि तपाईँहरूलाई त्यो एकमुष्ट 7,200 आयो, 6,000 रुपियाँ ड्रेसको लागि आयो, हिमालय जिल्लामा खटिनेको लागि 1,000 रुपियाँ ज्याकेट किन्नको लागि आयो, 4 दिनसम्म तपाईँहरूलाई दिनको 300-300ले त्यो खाजा खर्च आयो। त्यसरी तपाईँहरू अब यताउता यातायात खर्चको लागि भनेर रु 1,000 रुपियाँ आयो। यसरी तपाईँहरूलाई एक हिसाबले 40 दिनमा तपाईँहरूको राम्रो नै आम्दानी हुने हिसाबले अब तपाईँहरूको यो खाद्यान्न 7,200 सबै यो पुरै खर्च हुँदैन, यो अलिकति बच्ने सम्भावना छ। यो ड्रेसको 6,000 भने तपाईँहरूको बच्दैन, तर खाद्यान्नको जुन चाहिँ 7,200 छ यसमा तपाईँहरूको 50% खर्च भयो भने पनि 50% बच्छ र यातायात खर्च एकमुष्ट 1000 रुपियाँ भनेको छ, यो पनि तपाईँहरूको बच्ने नै हो। यसरी तपाईँहरूले अब हिसाब गर्नु होला कति चाहिँ तपाईँहरूले एकमुष्ट पाउन सक्नुहुन्छ त 40 दिनपछि भनेर हिसाब निकाल्नु होला। र आगामी समयमा म यस्तै यस्तै अन्य निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू ल्याउने नै छु र तपाईँहरूको चिनजानको साथीहरूलाई पनि यो भिडियो उहाँहरूको फेसबुकमा मेसेन्जरमा सेयर गरेर सबैलाई जानकारी गराइदिनु होला भन्दै यस युट्युब च्यानल मार्फत आगामी समयमा म्यादी प्रहरी तयारीसँग सम्बन्धित अन्य यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू ल्याउने नै छु। त्यतिन्जेलको लागि हस्त धन्यवाद, नमस्कार।